सारा संसारभरि रहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह साथै नमस्कार भन्न चाहन्छु। आजको विषम परिस्थितिमा हामी अगाडि बढिरहेका छौँ। 21औँ शताब्दीमा मानिसले सोचेका, विचार गरेका कुराहरूभन्दा पनि फरक मनस्थिति, परिस्थिति भएर अगाडि बढिरहेको अवस्थामा प्रियजन, आज हामी आफ्नै परिवेशमा जिरहेका छौँ। हामीले सोचे जस्तो पनि भएको छैन, होइन र? आजको संसारमा विशेष गरी एउटा किन यस्तो कसैले भनेको, उदाहरणको लागि बुवाले भनेको छोराले मान्दैन, सासूले भनेको बुहारीले मान्दैनन् र कति कुरा बुहारीले भनेको पनि सासूले मान्नुहुन्न, छोराले भनेको बुवाले मान्नुहुन्न। अनि अफिसको कुरा गर्दा हाकिम साहबले भनेको आज स्टाफहरूले, अरू सहकर्मीहरूले मान्दैनन् र कतिपय असल कुरा सहकर्मीहरूले सल्लाह दिएको कुरा हाकिमले पनि स्वीकार गर्नुहुन्न। किन होला भन्दा आज यसको पछाडि थुप्रै कारण हुन पर्दछ, जसमध्ये आज तपाईँहरूको बिचमा म परमेश्वरको वचन मैले लिएर आएको छु र त्यो वचन एउटा शीर्षक पनि म दिन्छु, एउटा परमेश्वरीय डर। आज हामी डरको विषयमा हेर्नेछौँ। प्रियजन, डर मानिसको जीवनमा विभिन्न किसिमको डर हुन्छ। 2072 सालमा ठुलो भूकम्प नेपालमा आयो, त्यसले अहिले सानोतिनो आउँदाखेरि हामीलाई एक खालको डर हुन्छ। त्यो घटनालाई हामीले सम्झिरहेका छौँ, हाम्रो आङ सिरिङ्ग भएर आउँछ, तहस नहस बनाएको थियो, होइन र? अनि आज यो वर्तमान कालमा कोभिड-19 र यसले कोरोना भाइरसले मानिसलाई एक खालको डर पैदा भएको छ, उत्पन्न गराएको छ। मानिसको जीवनमा प्रश्नै प्रश्न छ प्रियजन, म आज बाँच्यो भने सायद भोलि बाँच्न सक्छु कि सक्दिनँ भन्ने निराशपनका कुराहरू, थुप्रै अरू कुराहरू पनि छन्। प्रियजन, आज विशेष गरी तपाईँलाई अघि भने किन यी सबै हुनुको पछाडि के हो भन्दा मानिस आफ्नै पाटोमा, आफ्नै बाटोमा, आफ्नै इच्छामा अगाडि बढेको कारणले गर्दा पनि भएको हो भन्ने कुरामा म विश्वस्त छु र धर्मशास्त्रले पनि त्यही कुरा बताउँदछ। तपाईँ र मेरो जीवन कसरी अगाडि बढिरहेको छ? के आज तपाईँ र मेरो जीवनमा ईश्वरीय परमेश्वरीय डर छ प्रियजन? आज किन बुवाले भनेको छोराले मान्दैनन्? किन सासूले भनेको बुहारीले, आमाले भनेको छोराछोरीले, छोराछोरीले भनेको आमा बुवाले मान्नुहुन्न? आज मानिसले कतिपल्ट आफूलाई परमेश्वरभन्दा माथिल्लो पङ्क्तिमा स्थानमा राखेको कारणले गर्दा हो। र एउटा बाइबलले हामीलाई शिक्षा, प्रभुको वचनले शिक्षा दिन्छ, असल प्रकारको डर, परमेश्वरीय डर र संसारिक डर, दुई किसिमका डरलाई हामीले हेर्न सक्छौँ। र यसै सन्दर्भमा म एउटा खण्डबाट पढ्छु र म सरस्वती अगाडि बढ्नेछु। लुका 12 अध्यायको 5 पदमा धर्मशास्त्रमा यसरी लेखिएको छ, प्रभुको वचनमा यसरी वर्णन गरिएको छ लुका 12 को 5 पदमा, तर कोदेखि डराउनु पर्छ म तिमीलाई चेतावनी दिन्छु, तिनीसँगै डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ, म तिमीलाई भन्दछु तिनीदेखि नै डराऊ। प्रियजन, आज परमेश्वरीय डर मानवको जीवनमा नभएको कारणले गर्दा जब एउटा मानिस परमेश्वर ईश्वर सृष्टिकर्ता मुक्तिदाता जसले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँसँग जो डराउँदैन नि ऊ कोहीसँग पनि डराउँदैन। किन भन्दा ऊ परमेश्वरभन्दा माथि भएको महसुस आफूले आफैलाई गर्दछ। मानिसले बुझ्न पर्छ, मानिस भनेको मा भनेको एउटा धर्मशास्त्रमा हामी राम्रो अध्ययन गऱ्यौँ, बाइबल धर्मशास्त्र 1 अध्याय भने हामी थाहा पाउँछौँ, 1 र 2 अध्यायमा सृष्टि कुरा अनि मानिसलाई बनाउनु भएको कुरा। मा भनेको माटोबाट, नि भनेको निकालिएको, स भनेको शरीर। मा भनेको माटोबाट, नि भनेको निकालिएको, स भनेको शरीर। माटोबाट निकालिएको मानव शरीर। ईश्वरले, परमेश्वरले, सृष्टिकर्ताले मानिसलाई माटोबाट आफ्नै स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले आफ्नो योजना अनुसार मानिसलाई बनाउनु भएको थियो। तर मानिसमा परमेश्वरीय डर होइन, दुष्ट शैतानको डर मानवमा पसेको हामी देख्छौँ। परमेश्वरको आज्ञा उल्लङ्घन गरिसकेपछि जीवन तहस नहस भयो। अघि मैले पढेको खण्डबाट प्रियजन, लुका 12:5 पदले भन्छ, तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिन्छु, तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारिसकेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। प्रियजन, संसारमा परमेश्वरले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। हामीलाई मारिसकेपछि नरकमा शरीर र आत्मा दुवैलाई फाल्न सक्नुहुन्छ, त्यो अधिकार उहाँसँग छ। के तपाईँ र ममा परमेश्वरीय डर छ प्रियहरू? परमेश्वरीय डरले हाम्रो जीवनमा आशिष ल्याउँछ। परमेश्वरीय डर जब मानिसको जीवनमा हुन्छ नि, खुसी, आनन्द, परमेश्वरीय करुणा हाम्रो जीवनमा प्राप्त हुन्छ भनेर भजन सङ्ग्रह 147:11 पदमा हामी पाउँछौँ। हामीले दया पाउँछौँ, जो परमेश्वरबाट हामी परमेश्वरमा डराउँछौँ, परमेश्वरबाट दया पाउँछौँ भनेर भजन सङ्ग्रह 103:13 र 14 पद अध्ययन गऱ्यौँ भने त्यहाँ पाउँछौँ। अनि परमेश्वरसँग डराउने मानिस उहाँमा शरण पाउँछ। यो हितोपदेश 14:26 पदमा लेखिएको छ। अनि दुष्टतादेखि ऊ अलग हुँदछ। भजन यो चाहिँ हामी त्यो पाउँछौँ, यो भजन सङ्ग्रह 16:6 पदमा लेखिएको छ। अनि परमेश्वरसँग डराउने मानिसको जीवनमा आशिष प्राप्त गर्दछ। भजन सङ्ग्रह 112:1 पदमा हामी पाउँदछौँ। र यो हितोपदेश 10 अध्यायको 27 पदमा लेखिएको छ, हाम्रो आयु पनि लामो हुन्छ। प्रियजन, म तपाईँलाई यही भन्दछु, परमेश्वरसँग हामी डरायौँ भने हाम्रो जीवनमा आशिष आउँछ। परमेश्वरीय डरले हाम्रो जीवनमा ठुलो आशिष। डराएर कोठामा बस्नुपर्ने होइन, आत्महत्या गर्ने खालको जस्तो डर, मानिसलाई मारिसकेपछिको खालको डर, विभिन्न प्रकारको डर आज मानिसको जीवनमा छैन र। कसैले अर्काको पराई पुरुषसँग सुत्न गएको कुरा, अर्को श्रीमती अर्काको श्रीमान श्रीमतीप्रति गयो भने कसैले चाल पाउला कि, अर्को एउटा डर, त्यो डरले आशिष ल्याउँदैन। त्यो डर चाहिँ एउटा दुष्टताबाट आएको, त्यो कुराले मानिसको जीवन तहस नहस पार्दछ। परमेश्वरीय डरले हाम्रो जीवनमा फलदायक आशिष, उन्नति, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग नजिक, ईश्वरीय माथि स्वर्गका कुराहरू, सकारात्मक कुराहरू खोज्ने, विचार गर्ने, त्यसको पछि लाग्ने बनाउँछ। सकारात्मक भनेको सकारात्मक प्लस सले चाहिँ स्वर्गका कुराहरू, नकारात्मकले नरकका कुराहरूतिर हामीलाई डोर्याउँदछ। परमेश्वरीय डर छ। आज परमेश्वरसँग नडराएको कारणले गर्दा मानिस बिस्तारै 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 राक्षस भइरहेको हामी देख्छौँ, होइन? पहिला पहिला हजुरबा हजुरआमाले जङ्गलको बाटोमा भएर जाँदाखेरि होसियार हुनु, बाघ भालुसँग डराउनु है, त्यसले झम्टेला आक्रमण गर्ला भनेर भन्नुहुन्थ्यो यात्रा गर्ने यात्रुहरूलाई। आज मानिससँग डराउनु पर्ने अवस्था आएको छ। जङ्गली जनावर त हाम्रा साथी भाइहरू सरह बनिसकेका छन्। आज मानिसमा परमेश्वरीय डर नभएको कारणले गर्दा आज मानिसको जीवन, परिवार, राष्ट्र, समाज तहस नहस भएको छ। जो उच्च पद अधिकारी वर्ग हुनुहुन्छ, प्रियजन, देशको प्रमुख शासकहरू हुनुहुन्छ, परिवारमा, समाजमा, हामी सबैमा व्यक्तिगत जीवनमा परमेश्वरीय डर, ईश्वरीय डर भयो भने व्यक्तिगत जीवन, पारिवारिक जीवन, राष्ट्रमा ठुलो आशिष आउनेछ। प्रियजन, म अन्तमा तपाईँलाई यो कुरा बताउन एउटा उदाहरण पनि दिन चाहन्छु। एउटा गरिबको छोराछोरी किन नहोस्, गरिबको छोराछोरी भए तापनि यदि कुनै धनी बाबुआमा त्यो नानीहरूको अगाडि एउटा राम्रो चिल्लो कार लिएर अगाडि ठिङ्ग उभिएर अगाडि त्यो कार लिएर आयो भने पनि, नानी आऊ मेरो कारमा आऊ, तिमी मेरो छोराछोरी भने तापनि उनीहरूले विश्वास गर्दैन। उनीहरू गरिबै भए तापनि आफ्नो बुवा आमाको पछि लाग्दछ। त्यो धनी बाबु आमा उनीहरूले चिन्दैनन्, उनीहरूको पछि लाग्दैनन्। आज हामी मानिसहरू परमेश्वरको पछि लाग्न पर्ने, ईश्वरीय डर हुन पर्ने हाम्रो जीवनमा यी सबै नभएको कारणले आज हाम्रो जीवनमा आशिष छैन। आज रोदन छ, वेदना छ, अनि कसैले कसैले भनेको कुरा प्रवाह गर्दैन। प्रियजन, म तपाईँलाई यही उत्साह परमेश्वरको वचनबाट दिन चाहन्छु। जोसँग मारिसकेपछि शरीर र आत्मा दुवैलाई नरकमा हाल्ने शक्ति छ, म तिमीलाई भन्छु तिनीसँग डराऊ। त्यो शक्ति, त्यो अधिकार केवल परमेश्वरसँग मात्रै छ। प्रियजन, आजसम्म हामी परमेश्वरको वचन परमेश्वरसँग डराएका छैनौँ भने हाम्रो जीवन हामीले समर्पण गरौँ, उहाँसँग डराउँ, उहाँले हामीलाई आशिष दिनुहुनेछ। परमेश्वरीय डरले हाम्रो जीवनमा आशिष, फलदायक जीवन, उन्नति र परमेश्वरसँग नजिक हुने, परमेश्वरको इच्छा खोज्ने र स्वर्ग राज्यमा उहाँसँग हुने कुरालाई यसले देखाउँदछ र डोर्याउँदछ। हाम्रो जीवनमा परमेश्वरीय डर हुन पर्दछ। हामी विचार गरौँ, हाम्रो जीवन उहाँमा अर्पण गरौँ। यही नै परमेश्वरले हामीलाई चाहनुहुन्छ। आजसम्म परमेश्वरीय डर हाम्रो जीवनमा छैन भने परमेश्वरीय डर व्यक्तिगत जीवनमा, परिवारमा, सेवकाईमा परमेश्वरसँग निरन्तर हुँदै अगाडि बढोस् र हामी सबैजनाले एकअर्कालाई उत्साह दिउँ, परमेश्वरमा अगाडि बढौँ। परमेश्वरीय डर हाम्रो जीवनमा भएर हामी साँच्चै नै आशिषमय जीवन जिएर परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, मण्डलीको लागि र अरूहरूको लागि यो उदाहरणीय जीवन जिएर अगाडि बढ्न पर्छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिउन्। परमेश्वरीय डरमय जीवन जिएर परमेश्वरलाई महिमा दिने, काम्ने, डराउने, कुनामा बस्ने होइन, परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्दै परमेश्वरबाट आशिष प्राप्त गर्ने जीवन बनोस्। यही नै मेरो प्रार्थना हजुरहरूलाई रहनेछ। परमेश्वरले धेरै आशिष दिउन्। जय मसीह, नमस्कार।